आज मिति 2083 साल असार 28 गते आइतबार, त्रयोदशी कृष्ण पक्ष तिथि। आज सूर्योदय 5 बजेर 16 मिनेटमा हुनेछ भने सूर्यास्त 7 बजेर 3 मिनेटमा हुनेछ। आज सूर्य मिथुन राशिमा छन् भने चन्द्रमा वृष राशिमा छन्। आउनुहोस् अब सुरु गरौँ आजका राशिफल।
सुरुमा मेष राशि।
मानसिक शान्ति कायम रहने भएकाले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आर्थिक अवस्था सन्तुलित रहने संकेत छ। परिवार तथा आफन्तबाट राम्रो साथ र विश्वास प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति र सफलता मिल्ने सम्भावना देखिन्छ। मनले सोचेका केही काम आज पूरा हुन सक्छन्।
वृष राशि।
परिवार वा साथीभाइको सहयोगले चुनौतीपूर्ण अवस्था सहज बन्नेछ। आर्थिक पक्ष सामान्य रूपमा सन्तुलित रहनेछ। स्वास्थ्यमा ठूलो समस्या नदेखिए पनि नियमित व्यायाम र सन्तुलित खानपानमा ध्यान दिनु लाभदायक हुनेछ। सामाजिक सम्बन्धलाई मधुर बनाएर राख्न सके थप अवसर प्राप्त हुन सक्छ।
मिथुन राशि।
आज बोलाइ र व्यवहारमा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। कार्यक्षेत्र वा सामाजिक जीवनमा सामान्य असमझदारी उत्पन्न हुन सक्ने संकेत छ। अनपेक्षित खर्च बढ्न सक्ने भएकाले आर्थिक निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी वा थकान महसुस हुन सक्छ। धैर्य र संयम कायम राख्न सके चुनौतीहरू सजिलै पार गर्न सकिनेछ।
कर्कट राशि।
आर्थिक पक्षमा आकस्मिक खर्च बढ्न सक्ने सम्भावना छ। स्वास्थ्यमा पर्याप्त विश्राम र पौष्टिक भोजनमा ध्यान दिनु राम्रो हुनेछ। मानसिक तनाव कम गर्न ध्यान, योग वा मनपर्ने काममा समय दिनु लाभदायक रहनेछ। धैर्यका साथ अघि बढे दिनको अन्त्यतिर परिस्थिति सुधार हुन सक्छ।
सिंह राशि।
आज केही चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्छ। कार्यक्षेत्रमा सहकर्मी वा अन्य व्यक्तिसँग विचार नमिल्न सक्ने भएकाले संयमित व्यवहार गर्नु उचित हुनेछ। आर्थिक विषयमा हतारमा निर्णय नगर्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ, तर थकान वा तनावले असर गर्न सक्छ। धैर्य र सकारात्मक सोचले दिनलाई सफलतापूर्वक पार गर्न मद्दत गर्नेछ।
कन्या राशि।
आज मेहनत र अनुशासनको उचित प्रतिफल प्राप्त हुने सम्भावना छ। कार्यक्षेत्रमा तपाईँको क्षमता प्रशंसित हुन सक्छ। साझेदारी तथा सम्बन्धका विषयमा पनि सकारात्मक संकेत देखिन्छ। आर्थिक अवस्था स्थिर रहनेछ। मानसिक शान्ति कायम राख्न सके निर्णयहरू अझ प्रभावकारी बन्नेछन्। नयाँ योजना सुरु गर्न वा पुराना योजना अघि बढाउन अनुकूल समय देखिन्छ।
तुला राशि।
आज सम्बन्ध र सामाजिक जीवनमा सन्तुलन कायम रहनेछ। नयाँ भेटघाट वा सहकार्यका अवसर प्राप्त हुन सक्छन्। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सबै पक्षको राम्रोसँग मूल्याङ्कन गर्नु बुद्धिमानी हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। परिवार तथा साथीभाइसँगको सम्बन्धलाई विश्वास र सम्मानका साथ अघि बढाउँदा दिन अझ सुखद बन्नेछ।
वृश्चिक राशि।
आज आत्मविश्वास र सक्रियता बढ्नेछ। कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिनेछ भने नयाँ अवसर पनि प्राप्त हुन सक्छ। सहकर्मी वा साथीहरूको सहयोगले कठिन काम पनि सहज रूपमा पूरा हुनेछ। आर्थिक निर्णय गर्दा दीर्घकालीन फाइदालाई ध्यान दिनु राम्रो हुनेछ। परिवारमा धैर्य र समझदारी अपनाए सुखद वातावरण कायम रहनेछ।
धनु राशि।
आज ऊर्जा, उत्साह र आत्मविश्वास भरिपूर्ण रहनेछ। रोकिएका काम अघि बढ्ने र नयाँ अवसर प्राप्त हुने सम्भावना छ। तपाईँको व्यक्तित्व र काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्छ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा सम्मान बढ्ने संकेत देखिन्छ। साथीभाइको सहयोगले महत्त्वपूर्ण योजना सफलतापूर्वक कार्यान्वयन गर्न सकिनेछ।
मकर राशि।
आज कार्यक्षेत्रमा जिम्मेवारी र विश्वास दुवै बढ्नेछन्।
कुम्भ।
आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुन सक्छ। अनुशासन र धैर्यका साथ काम गरे उल्लेखनीय सफलता हासिल गर्न सकिनेछ। परिवार तथा साथीभाइको सहयोगले मनोबल बढ्नेछ। स्पष्ट लक्ष्यका साथ अघि बढी आजको प्रयासले भविष्यमा राम्रो प्रतिफल दिनेछ।
कुम्भ राशि।
आज अध्ययन, अनुसन्धान, लेखन तथा नयाँ योजना निर्माणका लागि अत्यन्त अनुकूल दिन रहनेछ। नयाँ विचार र सृजनात्मक सोचले सफलता दिलाउन सक्छ। भविष्यका योजनालाई व्यवस्थित रूपमा अघि बढाउन सकिनेछ। कार्यक्षेत्रमा नयाँ दृष्टिकोण अपनाउँदा प्रशंसा र सम्मान प्राप्त हुने सम्भावना छ। आत्मविश्वास बढ्ने भएकाले चुनौतीहरू पनि सहज रूपमा सामना गर्न सक्नुहुनेछ।
अन्त्यमा मीन राशि।
आज नयाँ योजना सुरु गर्न वा नयाँ कामको तयारी गर्न राम्रो समय देखिन्छ। परिवार र साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। अरूको सुझावलाई सकारात्मक रूपमा ग्रहण गर्दा फाइदा हुनेछ। आर्थिक पक्षमा अनावश्यक खर्च नियन्त्रण गर्न सके भविष्यका लागि बचत बढाउन सकिनेछ। सामाजिक गतिविधिमा सक्रिय रहँदा नयाँ अवसर र उपयोगी सम्बन्ध विस्तार हुने सम्भावना देखिन्छ। दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्। भोलि फेरि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।